नमस्कार, नेसनल गोल्ड टेलिभिजनको कार्यक्रम अन्तर्संवादको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम अन्तर्संवादमा हामी विभिन्न विषयमा विविध व्यक्तिहरूसँग कुराकानी गर्छौँ। आज भने हामी वागमती प्रदेशको खेलकुद क्षेत्रको कुराकानी गर्दैछौँ। केही समय अगाडि खेलकुद विकास परिषद वागमती प्रदेशले प्रदेश खेलकुद प्रतियोगिता धुमधामका साथ सम्पन्न गर्यो। अहिले पनि नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता नजिकिँदैछ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा वागमती प्रदेशको तयारी के, अघिल्लो पटक गरेको प्रदेश खेलकुद प्रतियोगिता कसरी सम्पन्न भयो, त्यसभित्रका चुनौतीहरू के हुन् र खेलकुद विकास परिषद वागमती प्रदेशको चुनौती के हो, यी र यसैसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ खेलकुद विकास परिषद वागमती प्रदेशका सदस्य सचिव सुर्यलाल भण्डारी। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
सुरु त्यहाँबाट गरौँ न, यो प्रदेश खेलकुद विकास परिषदको स्थापना किन भयो, यसले के काम गर्छ?
नेपालको संविधान 2072 लागू भइसकेपछि विशेष त नेपालको शासकीय स्वरूपमा सङ्घीय संरचनामा विभिन्न नेपालका पुराना संरचनाहरूलाई लैजाने जुन क्रम भयो, जुन व्यवस्था सुरु भयो, त्यही अनुसार नेपालको संविधानले खेलकुदलाई तीन तहको साझा अधिकारको सूचीमा राख्यो। केन्द्र, प्रदेश र स्थानीय तीन तहले आफ्नो आफ्नो संरचना बनाउन सक्ने, कानुन बनाउन सक्ने, कार्यान्वयन गर्न सक्ने अधिकार दियो।
स्थानीय।
त्यही अनुसार केन्द्रमा राष्ट्रिय खेलकुद परिषद पहिल्यै थियो, जुन केन्द्रीय संरचना थियो। प्रदेश र स्थानीय तहले नयाँ संरचना बनाउनु पर्ने भयो। जसअनुसार 7 प्रदेशले अहिले आफ्नो आफ्नो प्राथमिकता अनुसार आफ्नो आफ्नो कानुनमा व्यवस्था गरेर प्रदेश खेलकुद संरचनाहरू बनाइराखेका छन्, जसमा वागमती प्रदेश प्रदेश खेलकुद संरचना बनाउने पहिलो प्रदेश हो।
जस्तो यहाँले भन्नुभयो, यो देश चाहिँ सङ्घीय संरचनामा गएपछि तीनवटा तहमा छुट्टा छुट्टै खालको खेलकुद हेर्ने एउटा संरचना बनेको छ। यो बनिसकेपछि नेपालको खेलकुदमा अलिकति केही सहयोग पुगेको हो अथवा गाह्रो छ?
धेरै सहयोग पुगेको। तपाईँको सङ्घीयता भनेको आफैमा प्रतिस्पर्धा हो, खेलकुद प्रतिस्पर्धा हो। वास्तवमा खेलकुदको लागि त सङ्घीयता आउनु भनेको यो अत्यन्तै ठुलो अवसर हो। यसको सदुपयोग गर्ने, यसको सञ्चालन गर्ने क्रम चाहिँ भर्खर सुरु हुँदैछ। जुन वागमती प्रदेशले अरू प्रदेशभन्दा पहिला गर्यो, वागमती प्रदेश सरकारले खेलकुद कानुन निर्माण गर्यो, परिषद गठन गर्यो, त्यसको लागि आवश्यक पर्ने विभिन्न नियमावलीहरू, कार्यविधिहरू निर्माण गर्यो, कार्यक्रमहरू पनि सञ्चालन गरिसक्यो। अरू प्रदेशले भन्दा हामीले ठुला ठुला कार्यक्रमहरू पनि सञ्चालन गरिसक्यौँ, भौतिक पूर्वाधारको कामहरू गरिसक्यौँ। यसको परिणामहरू अहिले देखिँदैछ बिस्तारै।
जस्तो यहाँले भन्नुभयो, जस्तो कामहरू यस्तो गऱ्यौँ, कामहरू गरिरहेको छौँ भन्नुभयो, भनिदिनु न, खेलकुद परिषदको स्थापना भएपछि प्रदेशमा, वागमती प्रदेशमा चाहिँ के के कार्यक्रमहरू सञ्चालन गरे अनि यहाँका योजनाहरू चाहिँ, आगामी योजनाहरू के छन्?
प्रदेश खेलकुद परिषद गठन भइसकेपछि हामीले वागमती प्रदेशभित्रको खेलकुद विकासको लागि मूलतः दुईवटा पोलमा प्यारलली डेभलपमेन्ट हुनुपर्छ भनेर योजना बनायौँ। एउटा भौतिक पूर्वाधार, अर्को जनशक्ति विकास। यो दुईवटा सँगसँगै लैजान सकियो भने वागमती प्रदेश सँगसँगै राष्ट्रको पनि खेलकुदलाई यसले ठुलो सहयोग पुर्याउँछ भन्ने त्यो महसुस गरेर त्यो खालको योजनाहरू बनाइयो। जसअनुसार भौतिक पूर्वाधारतर्फ प्रत्येक पालिकामा खेल मैदान, प्रत्येक प्रदेश स्तरीय निर्वाचन क्षेत्रमा कभर्ड हल, प्रत्येक जिल्लामा रङ्गशाला र प्रदेश स्तरमा गौरीटार, हेटौँडाको गौरीटारमा रहेको अन्तर्राष्ट्रिय खेलकुद प्रशिक्षण प्रतिष्ठान, यसमा परिकल्पना गरिएको 19वटा संरचनाहरू छन् यसको मास्टर प्लानमा। त्यसलाई क्रमशः निर्माण गर्दै जाने र सम्पन्न गर्ने, जसले गर्दा प्रदेशको खेलकुदको स्तर त माथि उठ्छ नै, सिङ्गो देशको खेलकुदको स्तर पनि माथि उठाउने र अन्तर्राष्ट्रिय जगतमा नेपालको अहिलेको भन्दा हैसियतलाई धेरै माथि लैजाने भन्ने योजनाअनुसार सुरु गरिएको थियो। त्यस अनुसार नै हाम्रो कार्यक्रमहरू कार्यान्वयन हुँदैछन् पूर्वाधारतर्फ। अनि जनशक्ति विकासतर्फ खेलाडी, प्रशिक्षक, रेफ्री, खेल सङ्घहरू, सङ्घका पदाधिकारीहरू लगायत खेलकुदसँग आबद्ध जनशक्तिहरूलाई उनीहरूको क्षमता विकास गर्ने, उनीहरूलाई चाहिँ नि आफ्नो आफ्नो सेक्टरमा एकदमै अब्बल बनाउने त्यो योजना अनुसार चाहिँ नि अगाडि बढेको छ। जसअनुसार रेफ्री प्रशिक्षक तालिम प्रत्येक वर्ष सञ्चालन गर्छौँ हामी, खेलाडीहरूको क्षमता विकास तालिम आयोजना गर्छौँ अनि विभिन्न प्रतियोगिताहरू आयोजना गर्छौँ, जसलाई स्थानीय तह, जिल्ला, प्रदेश हुँदै प्रत्येक वर्ष बृहत प्रदेश गेम्सको आयोजना गर्छौँ। नेपालको माटो हावापानी सुहाउँदो खेलहरूलाई साहसिक तथा पर्यटकीय खेलकुद प्रतियोगिता आयोजना गरेर त्यसको विकासको लागि चाहिँ छुट्टै हामीले प्रत्येक वर्ष प्रतियोगिताहरू आयोजना गर्छौँ। लगायतको चाहिँ जनशक्ति विकासको लगभग सबै खाले योजनाहरू हामी चाहिँ निर्माण गर्ने, कार्यान्वयन गर्ने गरिरहेका छौँ।
जस्तो स्थानीय तहमा एउटा रिमोट एरियाको दूरदराजको स्थानीय तह छ, जस्तो उदाहरणका लागि हाम्रो बागमती प्रदेशको कुरा गरौँ, धादिङको रुबी भ्याली हुनसक्छ अथवा रामेछाप सिन्धुपाल्चोकका विकट स्थानीय तहहरू हुनसक्छन्। त्यहाँसम्म चाहिँ त्यहाँको स्थानीय तहसँग प्रदेश खेलकुद विकास परिषदले कसरी समन्वय गरेर अगाडि बढ्छ, के गरिरहेछ?
स्थानीय तहसँग समन्वय गर्नको लागि जिल्ला खेलकुद विकास समितिहरू गठन गरिएको छ। जिल्ला खेलकुद विकास समितिले जिल्ला स्तरमा हुने हरेक प्रतियोगिताहरू, तालिमहरूमा स्थानीय तहसँग समन्वय गर्छन्। जस्तो उदाहरणको लागि यो गत वर्ष हामीले प्रदेश खेलकुद प्रतियोगिता आयोजना गऱ्यौँ। त्यसमा जिल्लामा आउने टिमको तयारी गर्नको लागि सबै प्रदेश के अरे पालिकाहरूलाई आफ्नो आफ्नो टिम तयार गरेर जिल्ला प्रतियोगितामा पठाउनु भन्यो। त्यही अनुसार प्रशिक्षकहरू सम्भव भएसम्म प्रशिक्षकहरू राख्नु भन्यो। सम्भव नभएका ठाउँमा पनि केही समयको लागि भए पनि भलिन्टियर भए पनि परिचालन गर्नु भन्यो। अनि जसले गर्दा स्थानीय तहहरू राष्ट्रिय स्तरको सम्म खेलाडी तयार गर्नको लागि हाम्रो पनि भूमिका रहन्छ भन्ने कुरा चाहिँ महसुस गर्न सक्ने भए। एउटा अर्को चाहिँ नि राष्ट्रपति रणशील प्रतियोगिता हुन्छ, प्रत्येक वर्ष हुन्छ। त्यसमा पनि हामी स्थानीय तह हुँदै, जिल्ला हुँदै, प्रदेश हुँदै नेसनलसम्म जाने हो। जसले गर्दा खेलकुद विकासको आधारभूत तह भनेको स्थानीय तह नै हो। एउटा स्थानीय तह, अर्को विद्यालयहरू, यी दुईवटा संरचनाहरूलाई फोकस गरेर हामीले हाम्रो हरेक कार्यक्रमहरू सञ्चालन गर्ने गर्छौँ।
जस्तो मैले यो स्थानीय तहसम्म अथवा त्यो दूरदराजसम्म किन कसरी पुग्नुहुन्छ भने किन पनि प्रश्न गरिरहेको छु भने नि, जस्तो यस्तो अवस्था पनि छ नेपालमा जहाँ खेल्न जानेको छ, राम्रो खेल्न सक्छ, तर एउटा राम्रो ठाउँमा गएर खेल्नु पर्यो भने पहुँच पुर्याउनु पर्ने, पावर लगाउनु पर्ने अवस्था छ।
अहिले त्यस्तो छैन। अहिले त हेर्नुहोस्, यो चेतना स्तर यति धेरै विकास भइसक्यो नेपालीहरूको। म क्षमतावान छु, मैले गर्न सक्छु भन्ने ऊ आफूले महसुस गर्यो भने अब उसको सरकारसम्म पहुँच नपुग्ने भन्ने कोही पनि छैन। अहिले तपाईँको वडा छ, वडा अध्यक्षकोमा जान्छ, वडा अध्यक्षकोमा रिक्वेस्ट गर्न मात्र होइन, ऊ आफू म ठिक छु भन्ने लाग्यो भने ऊ आफ्नो चाहिँ जुनसुकै रूपमा पनि प्रस्तुत हुन्छ। हेर्नुहोस्, थर्काउन जान्छ, कर्मचारीलाई भन्छ म राइट छु, मेरो अधिकार हो, खोइ म किन अपर्च्युनिटीबाट म वञ्चित किन हुनुपर्ने भनेर भन्छ। इभन हामी कहाँ पनि भन्छन्, मलाई कति धेरै खेलाडीहरूले सिधा सम्पर्क गर्छन्, मलाई खुसी लाग्छ। हेर्नुहोस्, खेलाडीहरू खेलकुद मान्छेहरू यतिको बोल्न सक्ने भए होइन, सिधै सदस्य सचिवसँग फोन गरेर आफ्नो कुरा राख्न सक्ने होइन, मैले यो खेलमा सहभागी हुन पाउनु पर्थ्यो, म पाइनँ भन्ने, जिल्लाले चाहिँ नि मलाई अलि राम्रो अपर्च्युनिटी दिनु पर्थ्यो दिएन भन्ने होइन, कतिपय गेमहरू जिल्लामा खेलाडी छैन भनेर जिल्लाको पदाधिकारीहरूले त्यो खेललाई समावेश नगर्दा पनि खेलाडीहरू सिधै सम्पर्क गर्छन्। त्यो भनेको पहिला जस्तो डराउने अवस्था छैन। अहिले राज्यका विभिन्न निकायहरूमा जनताको सिधा पहुँच छ। त्यसले गर्दा पनि प्रदेशभित्र भएका क्षमताहरूले उनीहरू अलिक म राम्रो छु भन्ने आफैमा कन्फिडेन्स छ भने अवसरबाट वञ्चित हुनुपर्ने अवस्था चाहिँ छैन।
जस्तो अब यस्तो अवस्था चाहिँ अन्त्य भएको, जुन चाहिँ एउटा फुटबल खेल्न चाहने, राम्रो फुटबल खेल्न सक्ने मान्छेले पैसा नभएर बुट किन्नलाई अभिभावकसँग गएर झगडा गर्नुपर्ने अवस्था अन्त्य भयो।
अब यस्तो छ, इनिसियल फेजमै सरकारले पुरै लगानी गरेर खेलाडी उत्पादन गर्ने त्यो मोडालिटी एडप्ट गर्न सक्ने हाम्रो क्षमता छ कि छैन त्यो चाहिँ हेर्नुपर्छ। होइन भने प्रतिभावान छ, राम्रो छ, त्यो चाहिँ तलको तलै बस्नुपर्छ अथवा बसिराखेको छ, उसको पहुँच पुगेन भन्ने अवस्था चाहिँ छैन। तपाईँले भने जस्तो एकदम ग्रासरुटदेखि नै सरकारले लगानी गरेर अनि खेलाडी पहिचान गर्नेदेखि लिएर अन्तर्राष्ट्रिय खेलाडीसम्म बनाउने काम भयो भएन अथवा हुन सक्छ कि सक्दैन भन्ने कुरा तपाईँले गरेको जस्तो लाग्यो मलाई।
ओके,
हाम्रो राज्यको लगानी पनि हेर्नुपर्छ। त्यसो गर्नलाई त प्रदेशभित्रका लाखौँ खेलाडीहरूसम्म हामीले लगानी पुर्याएर अथवा उनीहरूलाई चाहिँ नि एउटा छुट्टै क्याम्पमा राखेर केही समयको ट्रेनिङपछि बल्ल थाहा हुने कुरा हो एउटा। अर्को चाहिँ नि थाहा भइसकेका ट्यालेन्टहरू जस्तो स्थानीय स्तरमा, जिल्ला स्तरबाट विभिन्न प्रतियोगिताहरूमा उनीहरू आफ्नै बलबुताले, आफ्नै क्षमताले, आफ्नै लगानीले त्यहाँसम्म आइपुगे। जिल्ला स्तरसम्म आइपुगेपछि अब यसले चाहिँ प्रदेशसम्म जित्न सक्छ है भन्ने अवस्था भयो भने चाहिँ त्यसलाई टिपेर ल्याउने काम चाहिँ हामी गर्छौँ। तर जेरोबाट हुर्काउने कुरामा चाहिँ त्यो ठुलो मासमा जानुपर्छ। ठुलो मासमा जाँदा ठुलो लगानी चाहिन्छ। त्यो चाहिँ अहिले हुन सकेको छैन। त्यो चाहिँ तपाईँले भनेको मोडालिटी चिनिया मोडालिटी हो। चाइनिजहरूले ठुलो मासमा एउटा चाहिँ नि तपाईँको सानैदेखि स्कुल लेभलदेखिकै खेलाडीहरू चाहिँ जम्मा गर्ने, हामी 10 वर्षपछि यतिको लेभलको खेलाडी उत्पादन गर्छौँ भन्ने उनीहरू पहिले टार्गेट बनाउँछन् र चाहिँ नि त्यसलाई नियमित ट्रेनिङमा हालेर अन्तर्राष्ट्रिय स्तरको खेलाडी बनाउँछन्। त्यो चाहिँ ठुलो भोलममा गर्नुपर्छ। लाखौँको भोलमबाट छान्दै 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 गएर नेसनल टिममा अन्तिममा हामीलाई चाहिने कति हो, 50 जना, 60 जना, 100 जना त्यसरी राख्नुपर्ने हुन्छ।
त्यो त झन् राम्रो कुरा हो नि त, त्यो गर्न सकिँदैन।
राम्रो हो, सक्दा चाहिँ राम्रो हो होइन। अर्को मोडालिटी भनेको के हो भने आफ्नै लगानीमा पनि आउँछन्, कसैले स्पोन्सर पनि गर्छ अनि विभिन्न प्रतियोगिताहरूमा ट्यालेन्टहरू देखिरहेका हुन्छन्। जस्तो हामीसँग जिल्ला संरचनाहरू छ, जिल्ला खेलकुद विकास समिति छ, अनि राम्रो खेलाडी जिल्लामा देखियो भने उसले बोलाउँछ, अर्को प्रतियोगितामा बोलाउँछ, ऊ प्रदेशसम्म भिड्न आउँछ अनि प्रदेशमा आएर सिलेक्सनमा परेको खेलाडीहरूलाई अनि त्यसपछि चाहिँ हामीले क्लोज क्याम्प राख्ने होइन, ट्रेनिङ गराउने, नेसनल च्याम्पियनसिपको लागि तयार गर्ने अर्को चाहिँ त्यो मोडालिटी हो। हाम्रो अहिलेको आर्थिक हैसियत अनुसार दोस्रो मोडालिटी चाहिँ हामीले एडप्ट गरिरहेछौँ। यो पनि त्यति सजिलोसँग होइन अथवा प्रचुर मात्रामा लगानी भएर गरिरहेका छैनौँ। हामीसँग जति छ साधन स्रोत, बजेट जति हुन्छ त्यसलाई म्याक्सिमम् सदुपयोग गर्ने गरी कति समय राख्न सकिन्छ। जस्तो वर्षभरि राख्न सक्ने हो भने त्यसबाट एउटा राम्रो उत्पादन हुन सक्थ्यो, अनि 6 महिना राख्न सक्दा ठिकै ठिकै हुन्थ्यो होइन, 3 महिना राख्न सक्दा एउटा खालको चाहिँ क्षमता विकास हुन्छ। तर हामी 1 महिना भए पनि राखौँ भन्ने छ। यदि 2 महिना, 3 महिना, 6 महिना अथवा 1 वर्ष राख्न सक्यौँ भने त प्रदेशले विभागीय टिमहरूलाई जित्नलाई कुनै समस्या हुन्न। नियमित ट्रेनिङ, नियमित डाइट भयो भने त्यसबाटै क्षमता विकास हुने हो।
अब अलिकति कुरा गरौँ, जस्तो केही समय अगाडि मात्रै प्रदेश खेलकुद प्रतियोगिता चाहिँ सम्पन्न भयो, जुन वागमती प्रदेशको राजधानी हेटौँडाबाट सुरु भएर धुलीखेलमा गएर समापन भएको थियो। त्यो प्रतियोगिताहरूलाई अलिकति समीक्षा गर्नु न, के के प्रतियोगिताहरू भए, त्यो प्रतियोगिताबाट फाइदा के भयो?
वागमती प्रदेश सरकारले 9वटा खेलहरूलाई प्राथमिकताको सूचीमा राखेको छ। Football, volleyball, cricket, taekwondo, karate, boxing, athletics, badminton र स्विमिङ। तीमध्येमा 8वटा गेमहरूलाई हामीले प्रदेश खेलकुद प्रतियोगितामा सहभागी गरायौँ, जसमा स्विमिङ परेन। स्विमिङ जिल्लागत रूपमा टिम आउन त्यति सहज नभएको र उक्त प्रतियोगिता गर्ने समयमा हामीसँग एकदम राम्रो स्ट्यान्डर्डको चाहिँ स्विमिङ पुल पनि अभाइलेबल नभएको भएर स्विमिङलाई चाहिँ समावेश गर्न सकिएन। त्यो बाहेक 8वटा गेमहरूलाई हामी समावेश गऱ्यौँ। यो चाहिँ हाम्रो पहिलो वर्ष थियो, त्यसकारण 8वटा गेम राख्यौँ। यसलाई प्रत्येक वर्ष बढाउँदै जान सकिन्छ। यसको उद्देश्य चाहिँ नेपालले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा मेडल जित्ने सम्भावना भएका खेलहरूलाई प्रदेशको प्राथमिकताको सूचीमा राखिएको। यहाँको जनताको चाहनाको कुरा, यहाँको खेलाडीहरूको क्षमताको कुरा र हाम्रो लगानीलाई केन्द्रीकृत गर्दा त्यहाँबाट आउने आउटपुटलाई एउटा खालको अनुमान गरेर त्यसरी चाहिँ नि गेमहरू छनौट गरियो र प्रतियोगितामा समावेश गरियो। अब समावेश भएका खेलहरूमध्येबाट छनौट भएका खेलाडीहरूलाई हामी लगत्तै क्लोज क्याम्प राख्दैछौँ। त्यसो हुँदा अब नवौँ राष्ट्रिय गेम हुँदैछ यही असोज 28देखि कार्तिक 3 सम्म। अरू प्रदेशहरू खेलाडी छनौट गर्नतिर लाग्दैछन्, हामी क्लोज क्याम्पको तयारी गर्दैछौँ।
त्यसकारण चाहिँ नि हामी अरू प्रदेशभन्दा एक स्टेप अलि दूरदर्शी नै रहेछौँ भन्ने महसुस गर्दैछौँ हामी अहिले। राज्यको प्राथमिकताका गेमहरू पनि अनि नेपालले अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्ने सम्भावना भएका गेमहरू पनि, ती गेमहरूलाई चाहिँ हामी अब लगत्तै यो महिनादेखि नै बन्द प्रशिक्षणमा राख्दैछौँ र बाँकी खेलहरूको चाहिँ सिलेक्सन गर्दैछौँ। अब यसले गर्दा खेलाडीहरूलाई प्रतियोगिता मात्रै नभएर तालिम पनि उनीहरूको आवश्यकता अनुसार हुने र क्षमता देखाउने कुरामा सहजता हुने हुँदा चाहिँ प्रदेश खेलकुद आयोजना गर्नु र प्रदेश खेलकुदबाट उत्पादन भएका खेलाडीहरू यिनीहरूको पनि व्यवस्थापन राम्रो हुनु र नौ राष्ट्रिय गेम, प्रदेश गेमपछि नौ राष्ट्रिय गेम अब लगत्तै सुरु हुन लागेको हुँदाखेरि पनि बागमती प्रदेशलाई उक्त प्रतियोगिताले चाहिँ एउटा राम्रै फाइदा पुगेको चाहिँ महसुस गरेका छौँ।
जस्तो एक वर्षमा एक सिजनमा एउटा खेलकुद प्रतियोगिता गर्दा खर्च चाहिँ कति हुँदो रहेछ? खर्च धान्न मुस्किल भएन प्रदेशलाई?
यो त आफ्नो खर्चको जुन हैसियत छ, प्रदेश सरकारको क्षमता जति छ त्यो अनुसारको खर्च गर्ने हो, खर्चको योजनाहरू बनाउने हो। यो वर्ष हामीसँग गत वर्ष 2 करोड प्रदेश गेम्सको लागि छुट्याएको थियो। टोटल बजेट हाम्रो 8 करोड चान्चो निस्कियो। प्रदेश सरकारसँग हामीले कुरा गऱ्यौँ, खर्च यति हुन्छ, एफोर्ड गर्न सकिन्छ कि सकिन्न। अनि प्रदेश सरकारसँग एउटा खालको कुराकानी, एउटा समझदारी भइसकेपछि ल यो वर्ष यति गेमहरू समावेश गर्ने, यतिसम्मको खर्च हामी गरौँ भन्नेमा समझदारी भएपछि त्यही अनुसार अर्थ मन्त्रालयले बजेटको व्यवस्थापन पनि गरिदियो, मन्त्रालयले पनि त्यसमा सक्रियता देखायो, मुख्यमन्त्री कार्यालयले पनि त्यसलाई सकारात्मक रेस्पोन्स गरिदियो, जिम्मेवारी लियो अनि अझ भनौँ प्रदेश सरकारले क्याबिनेट स्तरकै निर्णय गरिदियो। त्यसले गर्दा हामीलाई झन् सहजता भयो। यसमा मुख्यमन्त्रीको पनि अलि चासो बढ्यो, प्रमुख सचिवको पनि बढ्यो, मन्त्रीज्यूहरूको बढ्यो। अनि यसले गर्दा हामीलाई अलि ऊर्जा मिल्यो काम गर्नलाई। सरकारले नै खेलकुदलाई अलिक महत्त्व दिन्छ भने परिषद त लाग्नै पर्ने भयो। अनि त्यो हुँदा हामी कहाँ सीमित साधन स्रोत कर्मचारी हुँदा हुँदै पनि हामी रात दिन नभनेर चाहिँ यो टिमले चाहिँ काम गरेर यो वर्ष हामी सफल पनि भयौँ भन्ने चाहिँ मेरो एउटा मूल्याङ्कन हो।
अब एउटा अलिकति यहाँहरूलाई अलिकति कन्ट्रोभर्सीमा पनि पर्नु भएको थियो। के कुरा भने जस्तो ए डिभिजन खेलाउनका लागि बागमती प्रदेश सरकारले पैसा दियो, एउटा हल्ला थियो, जरुरत थियो,
हल्ला होइन, साँच्चीकै हो।
जरुरत थियो।
तपाईँ हेर्नुहोस्, अहिले ए डिभिजन गेम खेल्ने करिब करिब 90% क्लबहरू बागमती प्रदेशकै छन्, होइन? बागमती प्रदेशभित्र भएका खेलाडीहरूको उनीहरूले खेल्ने प्रतियोगिताहरूमा, उनीहरूले तालिम लिने कुरामा, उनीहरूको क्षमता विकास गर्ने कुरामा बागमती प्रदेश सरकारले एक्लै लगानी गरेको पनि होइन, साझेदारी गरेको। 50 लाख लगानी गर्दा 6 करोडको गेम हुने भयो। तर खेल्ने त 90% बागमती प्रदेशकै खेलाडी हुन्। त्यो त हाम्रो लागि अपर्च्युनिटी हो। हामीले एन्फासँग त्यसरी साझेदारी गर्दा ए डिभिजन गेम पनि सफल भयो, खेलाडीहरूले खेल्ने प्लेटफर्म पाए। त्यो पनि 6-6 महिनासम्म चल्ने गेम हो। 6-6 महिनासम्म चल्ने गेममा खेलाडीहरू इन्गेज हुने कुरामा त्यति लगानी गर्नु त्यो त हाम्रो लागि अवसर हो, त्यो कन्ट्रोभर्सी होइन।
त्यो ए डिभिजनको लागि चाहिँ जस्तो गभर्मेन्टले लगानी गर्छ, केन्द्र सरकारले लगानी गर्छ अथवा एन्फाले लगानी गर्छ, अनि त्यसपछि मैले अहिले कन्ट्रोभर्सी भन्ने शब्द निकालेको थिएँ नि, त्यो चाहिँ किनभने प्रदेशमा लगानी गर्नुपर्ने प्रदेश खेलकुद विकास परिषदले केन्द्रमा केन्द्र सरकारले गरेको ठाउँमा लगानी गर्यो भनेर।
त्यसो होइन, तपाईँको ए डिभिजन लिग प्रदेशमै आयोजना भएको, बागमती प्रदेशमै हो। अनि खेलाडीहरू पनि बागमती प्रदेशकै धेरै छन्। भनेपछि हाम्रो लगानी त हाम्रै प्रदेशको नागरिकमा गएको छ नि, आम्दानी पनि हाम्रै प्रदेशले गरिरहेछ। त्यसबाट जति खर्च गरेका छौँ यही प्रदेशको चाहिँ नि खेलाडीले दैनिक भत्ता पायो।
लिग त ए डिभिजन लिग त प्रदेश स्तरीय गेम होइन नि।
प्रदेश स्तरीय होइन, तर खेलाडीहरू प्रदेशका छन्। अब जस्तो हाम्रो प्रदेशको खेलाडी भोलि राष्ट्रिय प्रतियोगितामा, अन्तर्राष्ट्रिय प्रतियोगितामा जहाँ गएर उल्लेख्य प्रगति गर्दैछ, नतिजा दिँदैछ भने अन्तर्राष्ट्रियमा किन लगानी गरिस् भन्ने कुरा चाहिँ त्यति औचित्यपूर्ण हुँदैन। सकेसम्म हामीले त चाहिँ नि प्रदेश स्तरीय चाहिँ गर्ने हो। राष्ट्रियमा पनि हामीले चाहिँ नि हाम्रो प्रदेशको खेलाडीलाई फाइदा हुन्छ भने त्यहाँ पनि लगानी गरिदिने हो। भोलि अन्तर्राष्ट्रियमा जाँदैछ, लगानीको कारणले गर्दा थोरै हामीले चाहिँ नि आर्थिक सपोर्ट गर्दाखेरि चाहिँ त्यसले अन्तर्राष्ट्रिय च्याम्पियनसिप जित्दैछ भने त त्यहाँ पनि लगानी गर्नुपर्छ, राष्ट्रियमा मात्रै होइन, होइन? हाम्रो टार्गेट त प्रदेशमा मात्रै खुम्च्याउने होइन नि खेलाडीलाई, राष्ट्रिय जित्ने हो, अन्तर्राष्ट्रिय पनि जित्ने हो। हाम्रो टार्गेट त अझ ओलम्पिक हो नि, होइन? ओलम्पिकसम्म पुग्नको लागि के के गर्नुपर्छ हामीले, ती सबै कामहरू गर्नुपर्छ।
जस्तो अब अघि पनि यहाँले थोरै कुरा निकाल्नु, जस्तो 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता 28 गतेदेखि सुरु हुँदैछ, हामी तयारीमा छौँ, क्याम्पमा खेलाडीलाई राख्दैछौँ भन्नुभयो। कुन कुन विधामा वागमती प्रदेशले भाग लिँदैछ अनि यहाँहरूको उद्देश्य चाहिँ के हो? पक्कै पनि अब खेलकुद प्रतियोगिता जित्ने उद्देश्य त भइ नै हाल्छ, त्यसभित्रका अन्य कुराहरू चाहिँ के के छन्?
हो, जित्ने उद्देश्य हुन्छ, चाहना सबैको हुन्छ, तर जित्नको लागि त्यो अनुसारको कार्यक्रम बनाउनुपर्छ। आफ्नो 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 प्रदेशको छुट्टा छुट्टै रणनीति हुन्छ, होइन? अहिले सबैको डर विभागीय टिमसँग सबै डराउँछन्, होइन? वर्षैभरि उनीहरूको तालिम हुन्छ, अनि सेना प्रहरीसँग साधन स्रोत पनि छ, कोचहरू पनि छ भन्ने छ। अब हाम्रो पहिलो प्राथमिकता भनेको विभागीय टिमलाई जित्ने नै हुन्छ, अरू प्रदेशहरूलाई जित्ने भन्ने हाम्रो त्यता छैन, हामी जित्छौँ नै भन्ने छ, होइन? हाम्रो रणनीति बनाउने कुरामा, होइन, लगानी गर्ने कुरामा, टिम तयार गर्ने कुरामा सबै हाम्रो टार्गेट चाहिँ विभागीय टिमलाई जित्ने भन्ने नै हुन्छ। त्यसको लागि यसपालि वागमती प्रदेशले 36वटा गेम नौ राष्ट्रिय गेममा समावेश छन्। ती सबैमा भाग लिन्छौँ हामी, ती सबैको टिम तयारी गर्दैछौँ। जसमध्ये 7वटा खेलको सिधै राष्ट्रिय प्रतियोगिता हुन्छ, अनि केही खेलको सिधै प्रदेश सिलेक्सन हुन्छ र नेसनल गेममा जान्छ। केही गेमको जिल्ला सेलेक्सन भइसक्यो, जिल्ला हुँदै प्रदेश सिलेक्सन भइसक्यो। बाँकी केही खेलहरू चाहिँ हामी फेरि जिल्ला हुँदै प्रदेश सिलेक्सन गर्छौँ र लैजान्छौँ। हामीले विभिन्न क्याटेगोरीमा बाँडेका छौँ खेलहरूलाई, जसले गर्दा प्रदेशभित्र भएका उत्कृष्ट खेलाडीहरू एकजना पनि खेलाडीहरू नछुटोस् र त्यो खेलाडीको चाहिँ समयमै पहिचान गरेर उनीहरूलाई पनि बन्द प्रशिक्षणमा राखेर
छनौट प्रक्रिया चाहिँ के हो सर?
मैले अघि भने त चारवटा क्याटेगोरीमा छनौट गर्छौँ। एउटा तपाईँको 36 मध्ये 7 खेलको सिधै नेसनल च्याम्पियनसिप हुन्छ, जस्तै तपाईँको प्याराग्लाइडिङ, होइन, अनि त्यस्तै चाहिँ प्रदेशमा छनौट गर्न आवश्यक नहुने खेलाडी पनि थोरै भएको विशेष खालका खेलहरू, त्यस्तो गेमहरू चाहिँ सिधै नेसनल च्याम्पियनसिप हुन्छ। अनि कतिपय गेमको प्रदेश सिलेक्सन हुन्छ, सिधै प्रदेश सिलेक्सन हुन्छ, जस्तै स्विमिङ, आर्चरी जस्तो गेमहरूको चाहिँ प्रदेश सिलेक्सन गर्छौँ, जहाँ जिल्ला जिल्ला प्रतियोगिता गर्दा जिल्लाको टिम पनि धेरै नपुग्ने, जिल्लागत आउँदा चाहिँ कहिलेकाहीँ कुनै जिल्लामा अत्यन्तै कमजोर खेलाडी, कुनैमा अत्यन्तै ट्यालेन्ट खेलाडीहरू छ भने त्यो असमान प्रतिस्पर्धा हुन्छ। असमान प्रतिस्पर्धा हुने खालको गेमहरू चाहिँ हामी सिधै प्रदेश सिलेक्सन गर्छौँ। ओपन छोडिदिएपछि त्यहाँ आउने चाहिँ ट्यालेन्टहरू सबैले भाग लिन पाउँछन्, त्यसरी छान्छौँ। कतिपय जिल्ला हुँदै आउनुपर्ने हुन्छ, जस्तो जिल्लामै धेरै खेलाडीहरू छन्, होइन, कराते, ताइक्वान्डो जस्ता गेमहरूको, मार्सल आर्ट गेमहरूको चाहिँ जिल्लामा धेरै छन्। जिल्लामा पनि तपाईँको धेरै खेलाडीहरूको बिचमा भिडाएर एउटा टिम तयार पारेर ल्याउने, त्यसै गरी 13 जिल्लाबाट आउँदा 13 जिल्लाको भिडाउँदा प्रदेश स्तरमा आउँदा चाहिँ धेरै राम्रो खेलाडीहरू आउने सम्भावना हुन्छ। त्यस्तो खेलहरूलाई चाहिँ हामी जिल्ला हुँदै प्रदेशमा ल्याउँछौँ र प्रदेशमा सेलेक्सन गेम गरेर अनि टिम तयार गरेर अनि नेसनलको लागि तयारी गर्छौँ।
जस्तो सर हामी कार्यक्रमको अन्तिममा पनि छौँ, अब एउटा प्रसङ्ग निकालौँ। जस्तो अहिले विभिन्न आवाजहरू उठ्छन्, यो प्रदेश सरकार चाहिँ खर्चिलो भयो, प्रदेश सरकार काम छैन भन्ने खालको कुराहरू छ। यहाँहरूले प्रदेश अन्तर्गतको एउटा कुनै ठाउँको नेतृत्व लिएर बस्नु भएको छ, होइन? तपाईँलाई चाहिँ के लाग्छ, जसरी खेलकुद विकास परिषद अथवा अर्को युवा परिषद के परिषदहरू भनेर प्रादेशिक संरचनाहरू बनेका छन्, नेपालको खेलकुदमा यो सङ्घीय संरचनामा मुलुक गइसकेपछि केही सहयोग मिलेको छ या घाटा छ?
धेरै छ। त्यसमा पनि अरू अरू संरचनाहरूले त कसरी काम गरेको छन् त्यो जनताले हेरिराखेका पनि छन्, होइन। खेलकुद आफैमा प्रतिस्पर्धा हो। प्रतिस्पर्धाको लागि जति तलको मेकानिजम बलियो बनाइन्छ त्यति धेरै राम्रो परिणाम आउँछ। तपाईँलाई उदाहरण भनौँ, अहिले भर्खरै करिब करिब 1.5 महिना अगाडि नेपाल एथलेटिक्स सङ्घले नेसनल एथलेटिक्स च्याम्पियनसिप गर्यो।
त्यो चाहिँ 44औं संस्करण थियो। अहिलेसम्म विभागीय टिमलाई कुनै पनि प्रदेशले अथवा क्षेत्रीय टिमले जित्न सकेको थिएन। यसपालि प्रहरीलाई वागमती प्रदेशले जित्यो। त्यो किन जित्यो भने गत फागुनमा आयोजना गरेको प्रदेश गेमबाट छनौट भएका खेलाडीहरूलाई हामीले अहिलेको नेसनल च्याम्पियनसिपमा पठाएका थियौँ। प्रदेश गेममा हामीले खर्चमा कन्जुसाइ पनि गरिएन, जिल्ला हुँदै प्रदेश हुँदै राम्रो चाहिँ नि टिम तयार भयो र त्यो टिमले जित्न सफल भयो। नतिजा त देखियो होइन। सङ्घीय संरचनामा गइसकेपछि अब प्रदेशहरू आफै योजना बनाउने भए, आफै बजेट लगानी गर्न सक्ने भए होइन, जसको कारणले गर्दा राष्ट्रिय स्तरमा चाहिँ नतिजा पनि आइ नै सक्यो। भने खेलकुदलाई सङ्घीय संरचनामा लैजाँदा अथवा यसको राम्रो उपयोग गर्दा चाहिँ यसको राम्रो परिणाम केही समयपछि देखिँदै जान्छ। अब खर्चिलो भयो होइन, अब मितव्ययी भयो कि भएन भन्ने कुरामा खर्च नगरिकन त उत्पादन हुँदै हुन्न। जुनसुकै सेक्टरमा पनि खर्च कसरी गरिन्छ भन्ने कुरा न हो। प्रशासनिक खर्च धेरै तर विकास खर्च कम अथवा लगानी धेरै त्यसको रिटर्न कम हुँदाखेरि चाहिँ नि आलोचना गर्ने स्वाभाविक नै हुन्छ। तर लगानीको आधारमा रिटर्न कति भयो त, इन्भेस्टमेन्ट र रिटर्नको कम्पेरिजनमा चाहिँ खेलकुद क्षेत्रमा चाहिँ हामी सन्तुष्ट छौँ होइन। अरू क्षेत्रमा के भइरहेको छ भन्ने कुरा त्यो जजमेन्ट गर्ने जनताको कुरा हो। तपाईँ हेर्नुहोस् न, अहिलेसम्म भएका गेमहरूमा कति गुनासो आउँथे, खेलाडीले चाउचो खायो भन्ने हुन्थ्यो, खाली खुट्टा दौड्यो भन्ने हुन्थ्यो। तपाईँले कहीँ सुन्नुभयो प्रदेश गेममा? होइन। मैले चाहिँ जति पनि खेलाडीहरूको फिडब्याक लिएको छु, 100% खेलाडीहरूले चाहिँ नि एकदम राम्रो फिडब्याक दिएका छन्, उत्साही छन्। कहिले भएको थिएन यस्तो, नेसनल गेममा पनि कहिले भएको थिएन होइन। खानेकुरामा त्यतिकै व्यवस्थापन राम्रो भयो, उनीहरूले लगाउने युनिफर्मको व्यवस्थापन राम्रो भयो होइन, बसोबासको कुरामा राम्रो भयो होइन, अनि पुरस्कारको कुरामा पनि इन्डिभिजुअल दियौँ हामीले। तपाईँ टिम गेममा समेत खेलाडीहरूले चाहिँ नि हात हातै पैसा लिएर गयो। अब बल्ल चाहिँ नि खेलेपछि पनि केही हुँदो रहेछ नि त, हामी राम्रो हुन सक्यौँ, खेल्न सक्यौँ भने त राज्यले संरक्षण गर्दो रहेछ होइन, तपाईँ सुविधा पनि दिँदो रहेछ भन्ने भयो। अर्को सुविधामा पनि खेलाडीहरूले प्रत्येक दिन दैनिक 2000 भत्ता पाए। त्यो भनेको प्रदेश सरकारको सचिवले पाउने दैनिक भत्ता बराबर हो। अनि खेल अवधिभर मृत्यु भयो, दुर्घटना भयो होइन, इनकेस त्यस्तो भयो भने त्यसको रिस्क कभरको लागि चाहिँ 30 लाखको बिमा गरिदिएका थियौँ हामीले। त्यो भनेको नेपालको इतिहासमा पहिलोपटक हो। अनि अरू बेला राज्यले हेरेन, सुविधा दिएन खेलाडीलाई भनेर कम्प्लेन सुनिराखिन्थ्यो। यसपालि सुविधाको कम्प्लेन कहीँ पनि देखिएन,
यी सुविधाहरू अझै बढ्दै जान्छन्।
बढ्दै जान्छ, बढाउनु पनि पर्छ। किनभने हामीले सुविधा दियौँ भन्यो भने यसलाई होइन अनुत्पादक क्षेत्र भनेर विभिन्न कुरा पनि आउन सक्छ। तर अनुत्पादक क्षेत्र होइन, खेलकुद भनेको त अहिले संसारमा यति धेरै तपाईँको चाहिँ लगानी हुन थाल्यो भनौँ न। अब हाना थाहा हुन्छ हेर्नुहोस्, अरबौँ पैसा खर्च गरेर, अरबौँ डलर खर्च गरेर एउटा प्रतियोगिता आयोजना गर्नको लागि अहिले देशहरू भिडिरहेका छन्। तपाईँलाई उदाहरण हेर्नुहोस्, कतारले कति खर्बौँ डलर खर्च गरिसक्यो होइन। यो त सबैभन्दा सजिलोसँग उत्पादन हुने क्षेत्र रहेछ। नेपालमा हामीले एउटा मात्रै साहसिक गेमको अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न सक्यौँ भने यहाँ अरबौँ डलर ल्याउन सकिन्छ होइन। त्यसकारण चाहिँ नि खेलकुदमा लगानी अहिले जति छ त्यसलाई चाहिँ अझ धेरै बढाउनुपर्छ। अर्को खेल खर्चका नर्म्सहरूमा पनि हाम्रो सरकारी नर्म्सहरू अझै धेरै चाहिँ मिलाउनु पर्ने छन्। यी चाहिँ खेलकुद विकासको लागि बाधक नर्म्सहरू छन्, त्यसलाई परिवर्तन गर्न सक्ने र खेलकुद मैत्री नीतिहरू बनाउन सक्ने हो भने नेपालमा वास्तवमा भने अरू देशहरूमा भन्दा खेलकुदबाट नेपालको आर्थिक विकासको लागि चाहिँ धेरै सपोर्ट हुनसक्छ।
अन्तिममा केही छुटेको छ जस्तो लागेको के छ सर?
अब समग्र विषयहरू यही हुन्, धेरै कुरा त गर्न अब बाँकी नै छन्, फेरि फेरि पनि गर्न सकिन्छ होइन। अब अहिले चाहिँ तपाईँको प्रदेश र स्थानीय तह नयाँ संरचना भए, केन्द्र पुरानो संरचना, कतिपय केन्द्रले नीति विधिहरू समयमा नबनाइदिँदा केन्द्रीय स्तरको निर्णयले प्रभाव पार्ने प्रदेशका कामहरू जति पनि हुन्छन् ती कामहरू कहिलेकाहीँ ढिला हुँदा तपाईँको खेलाडीहरूले भनौँ आम पब्लिकहरूले अनि यो प्रदेश संरचनाहरूले काम गर्न नसकेको हो कि भन्ने अघि तपाईँले भनेको जस्तो त्यस्तो केही हुनसक्छ छन् पनि होइन। त्यसको लागि चाहिँ नि केन्द्र सरकार जति निर्णायक बन्नु पर्थ्यो अथवा जति चासो दिनु पर्थ्यो, उसले जति पहल कदमी लिनु पर्थ्यो, ती कुराहरूमा चाहिँ नि केही कमी कमजोरी छन्। त्यसलाई चाहिँ हामी प्रदेशको तर्फबाट केन्द्रसँग बारम्बार टेबल टक पनि गरिरहेका छौँ। यदि सङ्घीयतालाई अथवा सङ्घीय व्यवस्थालाई सफल बनाउने हो भने केन्द्रले आफूसँग रहेका अधिकारहरू अहिले रहिरहेका तर संविधानले प्रदेश र स्थानीय तहलाई दिइसकेका ती कुराहरूलाई चाहिँ समयमै कार्यान्वयन गरिदिने हो भने प्रदेशले चाहिँ धेरै राम्रो गर्न सक्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
Thank you.
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ वागमती प्रदेशको समग्र खेलकुदको विषयमा। विशेष गरी वागमती प्रदेश खेलकुद विकास परिषदले प्रदेशभित्रको खेलकुदका क्षेत्रमा कसरी काम गरिरहेको छ, यी र यसैसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै तपाईँले हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। कार्यक्रमका आजका अतिथि प्रदेश खेलकुद विकास परिषद वागमती प्रदेशका सदस्य सचिव सुर्यलाल भण्डारी, कार्यक्रम सञ्चालक म दिपेश दाहालसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।